Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब यहाँनिर मेरो कान्छी बहिनीकोमा आराम गर्न एकछिन आएको छु। घरको काम गर्दा गर्दा सङ्घर्ष नि कति गर्नु, टाउको दुखिसक्यो भन्नुको जस्तै भयो। त्यही छ साथीहरू, दुःख भनेको जिउ हात खुट्टा घोडा मस्किने मर्ने गरी हड्डी मक्किँदा पनि कसले देख्नेवाला छैन साथीहरू। म चाहिँ अब अहिले फ्री टाइम भएर यहाँ भ्लग बनाउँदैछु है साथीहरू। अ कान्छी, कान्छी, कान्छी माया त भेट्दिनँ त, आज कहाँ गयो? कान्छी घरमै आएको छैन कि क्या हो? उसको घरमा आएको म। अ कान्छी, कान्छी बहिनी, कान्छी, कान्छी कहाँ गयो बोजू? कान्छी कहाँ गयो? अघि आयो भात खानु? भात खानु आयो? उसको घरमा आएको जहिले भेट्दिनँ हौ। मेरो कान्छी बहिनीकोमा आएको, छिमेकी बहिनीकोमा आएको छु साथीहरू। कान्छी बहिनी भन्दै भेट्दिनँ म। कान्छी बहिनीको घरमा आएको मान्छे नभेटेपछि के गर्नु त हौ? कान्छी, कान्छी कता गयो गयो? अघि बिहानदेखि मैले खोजेको, उसको घरमा पनि बस्दैन। म भिडियो बनाउनु आएको छु मेरो खेतबारीमा। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो खेतबारीमा आइपुग्दैछु। यहाँ मेरो धनियाँ देख्न सक्नुहुन्छ, यति राम्रो पलाएको छ कि एक बोरा मल, ब्रोइलरको मल हानेर यस्तो दामी बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सरर मेरो धनियाँ यस्तो मजाले पलाएको छ। तपाईँहरूले पनि लान सक्नुहुन्छ अचार खानको लागि। यस्तो दामी बनाएको छु, हलहल भन्नाले धनियाँ बारीमा आइपुगेको छु ट्याक्कै। धनियाँ खानुलाई आउनु होला मेरो बारीमा, तपाईँहरूलाई स्वागत छ मेरो बारीमा आउनुभयो भने भन्नु रे। यता पर चाहिँ बोडी रोपेको छु। यहाँ यसरी देख्न सक्नुहुन्छ, यो जुरेली बोडी हो। भोलि पर्सि फलेपछि टन्नाले खाने, पकाएर कोसा लागेपछि पिङ्क कलरको फल्छ, यति दामी फल्छ कि आउनु होला साथीहरू। कान्छी बहिनी भन्ने चिज चाहिँ आज कहाँदेखि कहाँ जान्छ। उसको घर आएको भागेको भागे गर्छ, कता गयो गयो। यहाँ चाहिँ मेरो बन्दाकोपी छ साथीहरू, देख्न सक्नुहुन्छ। फुलकोपी र बन्दाकोपी छ, हेर्नु होला साथीहरू। अनि मेरो यता रायोको साग र मुला पनि छ। यहाँ माथि चाहिँ कोलाघारी हो। यता पर चाहिँ यो साग रोपेको भर्खर बाँच्छु कि मर्छु कि भन्दैछ।
चाहिँ मेरो मुला चाहिँ मजाले पलाएको छ, ब्रोइलरको मल लगाएर छरेको। भोलिपर्सि यत्रो यत्रो पोटी भएपछि खानु होला, आउनु होला। म 5 रुपियाँ गोटै दिउँला है साथीहरू, मुला पनि धेरै होइन, 5 रुपियाँ गोटा। 5 रुपियाँ गोटामा लानु होला, मेरो गाउँमा मुला लिनु आउनु होला। अनि यहाँनिर चाहिँ मेरो टमाटर पनि हालेको छु लसुनबारी छेउमा। मेरो छोरी पनि आउने बेला भयो, अब 1 बज्यो, स्कुल गएको छ। आज शुक्रबार हाफ छुट्टी लाग्छ अनि बोर्डिङको चाहिँ छुट्टी हुँदैन साथीहरू, त्यही भएर यो मलाई बारीमा आएको छु अहिले अल्छी लागेर। चुप लागि घरमा बस्नै अल्छी लाग्छ हौ, म त के भएको भएको काम गरिराख्नु मन लाग्छ। लसुन चाहिँ अस्तिको दिन गोडिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट यो लसुनलाई मल अझै पुगेको छैन, मल पुऱ्याएर ल रोप्छु, त्यसपछि ठुल्ठुलो यत्रो यत्रो पोटी बनाउँछु भन्नु अरे। धनियाँ बारीमा अनि यहाँ फुलकोपी र बन्दाकोपीको बोट छ यहाँनिर, यसलाई पनि मल पुऱ्याएर रोप्नु पर्नेछ, त्यही भएर कपाल सपाल कोरेको छुइनँ, घरको काम गर्दै जिङरिङ जिङरिङ बसिरहेको छु। आज मेरो बुहारीले कहाँबाट सम्झेर म्यासेन्जरमा मिस कल गरिराखेको छ, भर्खर मलाई सम्झेको छ। किन हो यत्रो लामो समयमा दिदीलाई सम्झिन आयो उसलाई। एकछिनमा म सोध्छु, म भिडियो भ्लग बनाइसकेपछि भनेर। यहाँ माथि अब कुलो पैनी कुलो चल्छ यसरी। अनि यसरी आउनुपर्छ। सुम्निमा आएन, तिमीहरू सँगै आएन? ए कान्छी बहिनी त बिजीको बिजी रहेछ, नानीसँग चारो ल्याउँदै रहेछ यसरी। ए कान्छी बहिनी, उसले देख्दै देख्दैन मलाई। आज कान्छी बहिनी बिहानै कता गएको थियो हौ? चारोको दम्चा बोकिराखेको छ, यस्तो दुःख गर्दैछ मेरो छिमेकी बहिनी। चाहिँ सघाउने चाहिँ कोही छैन, भिडियो बनाउँदै हिँड्छ एउटा दिदी चाहिँ भन्छ होला। गलेर बिजोग भएको छ होला, म चाहिँ बोल्दैछु भन्नु अरे। घरको काम सकेर यहाँ एकछिन आएको, यहाँ पिन्जडामा बसेको जस्तो हुन्छ घरमा। अब कान्छी बहिनीको घरतिर गएको पो म अब एकछिन, जहिले तहिले काम गर्नु भन्ने छ र। कान्छी बिहान पनि भेटिनँ, कहाँ गएको थियो हौ? डोको बोकेर हरायो, कहाँ गयो गयो मेरो मम्मी त भन्छ सानिका चाहिँ। चारो भेट्यौ न र दाम्चा ल्याएको? अनि आज सुलेन ए सरी आज मेरो बुहारीले कहाँबाट सम्झेर यहाँ अहिले भिडियो बनाउँदैछु, यहाँनिर मिस कल हानेको छ, अहिले हेर्नुपर्ने छ। यहाँ भ्लग बनाइसकेर बोल्नु पर्यो भनेको के भन्नुको लागि हो, के भन्नुलाई मलाई उ गरेको हो। म त अब माथि बोलाएको भने त जानु सक्दिनँ। आमा कान्छा बच्चाङलाई त देख्यो, उत्रेको अरे हौ छोरा केटालाई कुस्रा थाङ्मालाई।
राम्रै हो। हो होस् कि सो होस्, मैले त भनेकै हो नि, रिजल्ट आउँदा थाहा हुन्छ भनेको हो नि त मैले।
ला त्यस्तो भयो,
अब त जेसुकै गरोस्,
पढेन, ध्यान दिएन स्कुल घरमा।
ध्यान पढ भन्दाखेरि खालि मोबाइल, त्यहाँदेखि खेल्नु, कहाँ छ खेल्नु, जेसुकै गर।
आया हौ, खालि मोबाइलमा त हेऱ्यो अरे। ज्याकेट लगाएको त गर्मी भयो अरे नानी।
हो होस् कि सो होस्, अझै फेल हुँदा पनि हुन्छ, म त स्कुलदेखि त निकाल्छु फेल भयो भने।
ल तल तेरो तुम्बा जस्तो बोल्छ तेरो मम्मी त।
हो म त त्यत्रो दुःख गरेर पढाएको के काम अनि, ध्यानै नदिएपछि त्यत्रो अब ट्युसन नपढे त होस् है।
अब भाइ गोठाला बस्नु।
उसको भाइ पनि गोठला गर्दैन, एकछिन घरमा मोबाइल छोड्यो भने कि खेल्छ कि मोबाइल हेर्छ।
यहाँ गलेर आएको छ मेरो कान्छी बहिनी। अहिले भर्खर नानीसँग चारो लिएर आएको छ बिचरालाई।
म त छक्कै पर्दैछु कि
म पनि अहिले धावा धावा नाउन मुठा साग काटेर स्पिड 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 आएर काम गर्नलाई भात तिउन दिएर अनि एकछिन यता आएको। मेरो पनि एकछिन आराम छैन, के गर्नु, जति काम गरे पनि उफ्रे पनि केही पनि हुँदैन, जति गर्दा पनि हुँदैन।
सदा सेकेन्ड थर्डसम्म आउँथ्यो, यसपालि त आलु खान्छ, यसो के खान्छ। बाउ पनि बिग्रिने, छोरी पनि बिग्रिने, गतिलो भए पो सन्तान गतिलो भए पो अनि हुन्छ त, काम लाग्छ त।
त्यस्तै गर्छ हौ कहिले कहिले छोराछोरीले हो।
भनेको सुन्नु पर्यो।
मेरो कान्छी बहिनी रिस उठेको छ नानीलाई, आज एक्जाममा अलिक के गर्यो भन्छ, नम्बर थोरै ल्यायो भन्छ। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म कान्छी बहिनीको घरमा आएको छु, तपाईँहरूको भिडियोमा गर्नेछु लाइक सब्सक्राइब।
पढ्दै पढ्दैन, कहिले पढ्दैन, अब ट्युसनमा पढ्यो।